नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले यस सिजनको आइपिएलमा उत्कृष्ट सुरुवात गरेका छन्। यसअघिका दुई खेलमा टिमको प्लेइङ 11मा नपरेका सन्दीपले शनिबारको कोलकाता विरुद्धको खेलमा आइपिएलको यस सिजनको डेब्यू गर्दै एक विकेट लिएका छन् भने एक रनआउट गराएका छन्। सन्दीपले दिल्ली क्यापिटल्सका बलरहरूमध्ये इकोनोमिक सबैभन्दा इकोनोमी बलिङ गरेका छन्। सन्दीपले प्रति ओभर 7.25 रन दिएका थिए। सन्दीपले 4 ओभरको आफ्नो स्पेलमा 29 रन दिँदै एक विकेट लिएका थिए। सन्दीपले कोलकाताका निखिल नायकलाई एलबीडब्ल्यू पारेका थिए। सुरुका 3 ओभरमा केवल 12 रन दिएका सन्दीपले अन्तिम ओभरमा 17 रन दिएका थिए। सन्दीपले पहिलो ओभरमा केवल 2 रन दिएका थिए भने दोस्रो ओभरमा विकेट सहित 5 रन दिएका थिए। त्यस्तै तेस्रो ओभरमा सन्दीपले 5 रन दिँदै एक रन आउट गराएका थिए। यो सँगै सन्दीपको आइपिएलमा 4 खेलमा 6 विकेट लिएका छन्। अघिल्लो सिजनमा 3 खेलमा 5 विकेट लिएका सन्दीपले यस सिजनमा खेलेको पहिलो खेलमा एक विकेट लिँदै आइपिएलको विकेट संख्या 6 पुर्याएका छन्। शनिबार भएको खेलमा निर्धारित 20 ओभरमा दुवै टिमले 185 रन बनाएपछि खेलको निर्णय सुपर ओभरबाट भएको थियो। कोलकाताले दिएको 186 रनको लक्ष्य पछाएको दिल्लीले 20 ओभरमा 6 विकेट गुमाउँदै 185 रन नै बनाएपछि खेलको निर्णय सुपर ओभरबाट भएको थियो। यस आइपिएलको पहिलो सुपर ओभरमा दिल्लीले पहिला ब्याटिङ गर्दै एक विकेट गुमाएर 10 रन बनाएको थियो। केवल 11 रनको लक्ष्य पाएको कोलकाताले एक विकेट गुमाउँदै केवल 7 रन मात्र बनाएपछि खेल दिल्लीले जितेको थियो। दिल्लीका लागि कागिसो रबाडाले सुपर ओभरमा उत्कृष्ट बलिङ गर्दै दिल्लीलाई जित दिलाएका थिए। यसअघि दिल्लीले 20 ओभरमा 6 विकेट गुमाउँदै 185 रन बनाएको थियो। दिल्लीका लागि युवा खेलाडी पृथ्वी शाहले सर्वाधिक 99 रन बनाएका थिए भने कप्तान श्रेयस अय्यरले 43 रन बनाएका थिए। त्यस्तै शिखर धवनले 16, ऋषभ पन्तले 11 तथा कोलिन इन्ग्रामले 10 रन बनाएका थिए। कोलकाताका लागि कुलदीप यादवले 2 तथा लुके फर्गुसन, पीयूष चावला तथा आन्द्रे रासेलले 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाउँदै 185 रन बनाएको हो। कोलकाताका लागि आन्द्रे रसेलले सर्वाधिक 62 रन बनाएका थिए। रसेलले 28 बलमा 4 चौका र 6 छक्का सहित 62 रन बनाए। त्यस्तै कोलकाताका लागि दिनेश कार्तिकले 50 रन बनाए भने क्रिस लिनले 20, पीयूष चावलाले 12 रन बनाए भने रोबिन उथप्पाले 11 र कुलदीप यादवले 10 रन बनाए। दिल्लीका बलर हर्षल पटेलले 2 विकेट लिए भने Kagiso Rabada, Sandeep Lamichhane, Chris Morris र अमित मिश्राले 1-1 विकेट लिए। यो जितसँगै दिल्ली र कोलकाता दुवैले 3 खेलमा 2 खेलमा जित हासिल गरेको छ भने एक खेलमा हार बिहोरेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।